कस्तो भयो त पार्टी?
रमाइलो।
रमाइलो भयो?
अँ।
हामी एक्सप्लोर गर्दैछौँ पबहरू, मजाले रमाइलो छ है। यहाँनिर चट्टसँग बसेर खाने ठाउँहरू राम्रो छ बच्चाहरूको लागि। म क्राइस्टचर्चमा सुरुचोटि आउँदाखेरि पहिलोचोटि मैले दाइलाई भेटेँ हो होइन, फर्स्ट एकदमै।
हो नि, हामी भेट्न त त्यही त।
अनि दाइले चाहिँ भनौँ न हामीलाई, हामी बुढाबुढी लगाएर मजाले हामीले चाहिँ होइन चाहिँ राइस अनि त्यसपछि ल्याम्ब करी होइन, मजाले त्यो दिन त्यहाँ सम्झना छ।
त्यही त।
एउटा भयो है, धेरै छ। अनि यहाँनिर अर्को दुईवटा है, तिनवटा है। काठमाडौँ मोमो रहेछ यहाँनिर, तर बन्द भइसकेको छ। आज सोमबार हो। पग्दी निराश छ, घुम्न पाएन बिचरा। नमस्ते साथीहरू, म प्रकाश अधिकारी है, welcome to my blog. आज हामी यो न्युजिल्यान्डको यो क्राइस्टचर्च भन्ने सिटीको चाहिँ अलिक साँझको बेला चाहिँ कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ हेर्न जाँदैछौँ। र मसँग प्रकृति छ है। आज बाबा छोरी ब्लगमा हजुरलाई धेरै धेरै स्वागत छ है। अब छोरीसँग मैले एक्सप्लोर गर्दैछु क्राइस्टचर्चको साँझको समय, क्राइस्टचर्चको मेन बजार भनौँ न, बजार त अहिले बजार लाग्दैन, साँझ साँझ परेको छ होइन, जस रिभर साइड भन्छ, साह्रै रमाइलो ठाउँ छ, जाउँ है। हामी जाँदैछौँ। प्रीति चाहिँ मलमा छ साथीहरूसँग, उसको आज चाहिँ भनौँ न क्रिसमस पार्टी छ, उसलाई त्यहाँबाट पिकअप गर्छौँ। र प्रीति, म, दिव्य अनि प्रकृति है, हामी सबैजना बेलुकाको समय क्राइस्टचर्चको सिटी घुम्न जाँदैछौँ ल साथीहरू। प्रकृति हाई गरिदेऊ ल। प्रकृतिले पनि हाई गरेको अवस्था छ ल साथीहरू। अब हामी ब्लग अगाडि बढाउँछौँ ल। दिव्य पनि रेडी छ है,
हजुर।
चिउम खाएर बसेको छ।
पोइन्ट नमस्ते गरिदेऊ।
प्रीति आउँदैछ नि, तपाईँले हेर्न सक्नुहुन्छ गाइज, क्रिसमस पार्टी पुरै सकेर। कस्तो भयो त पार्टी?
रमाइलो।
रमाइलो भयो?
अँ। जे खाइदिए।
अनि मेरी क्रिसमस है।
यो छोरी।
ल अब हामी सबैजना जाँदैछौँ एक्सप्लोर गर्न है। क्राइस्टचर्च कहाँ जाँदैछ दिव्य आज?
आज हामी रिभर साइड मार्केट।
सिटी सेन्टरभित्र हामी छिर्दैछौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कत्रा ठुला ठुला बिल्डिङहरू छन्। अरू देशको भन्दा त सानै छ, तर यहाँ भूकम्प आएको थियो नि त 2010मा होइन, सानो सानो भए पनि मिठा राम्रा छन्।
के त्यस्तो खेलेको?
हामी जाँदैछौँ रिभर साइड मार्केट। छोरीले नो नो भनेर आइरहन्छ, नो नो र यस यस सिकाएर आइरहन्छ। साथीहरू तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, यहाँनिर क्यासिनो देख्नुभयो यतापट्टि, मेरो लेफ्ट ह्यान्ड साइडमा क्यासिनो छ है।
मेरी क्रिसमस।
यो one of the most popular क्यासिनोमै पर्छ न्युजिल्यान्डको, साउथ आइल्यान्डको सबभन्दा ठुलो है। हामी ठ्याक्कै सिटी सेन्टरभित्र आइपुगेका छौँ। हामी अब बिस्तारै यो एरिया चाहिँ एक्सप्लोर गर्छौँ। हामी सिटी सेन्टरभित्र छौँ। यहाँनिर पबहरू छ है, मजाले मान्छेहरू, अब क्रिसमसको टाइम छ है। यहाँनिर चट्टसँग बसेर खाने ठाउँहरू राम्रो छ, बच्चाहरूको लागि पनि राम्रो छ यतिखेर होइन, त्यस्तो कुनै उ छैन। रमाइलो छ यहाँनिर, पबहरू चट्टसँग व्यस्त छ। क्रिसमसको समय हो, त्यस कारणले मान्छेहरू चाहिँ अब छुट्टी मनाउन आफ्नो परिवारसँग होइन,
बेन एन्ड जेरी भने यही हो आइसक्रिम।
सबैजना आउनुभएको छ परिवारसँग।
साह्रै बबल्स बेन एन्ड जेरी।
ऊ त्यहाँनिर रथ रहेछ नि त पुरा। भित्र छिर्ने बित्तिकै यस्तो राम्रो ठाउँ देखियो कि क्या। सिगल चरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मजाले है। यसले चाहिँ खानेकुरा चाहिँ एकदम टार्गेट गर्छ यो चराले। यहाँनिर के थियो भन्दाखेरि पहिले चाहिँ यहाँनिर ठुलो एउटा चाहिँ मल थियो अरे होइन, त्यो मल चाहिँ यो 2010को भूकम्पले चाहिँ ध्वस्त भएर होइन, अनि यहाँ चाहिँ अहिले चाहिँ त्यो मलको ठाउँमा चाहिँ यसरी रिभर साइड यसरी सरर अर्को तरिकाको छुट्टै तरिकाको मल चाहिँ यहाँ बनेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है।
अनि यो एकदमै पब एरिया हो, एकदमै यहाँ चाहिँ नाइट लाइफ चाहिँ एकदम रमाइलो हुन्छ यो एरियाको। नानी नजाने भाइ,
खै नजाने, म बस्छु नि त।
नजाने, ल जाउँ त तिमी जाऊ। यो बस्ने हो र होइन नि?
आउन बस्ने होइन यहाँ।
यहाँ हेर्नुहोस् त आमा छोरी चट्टसँग। ल प्रकृति, वाउ हेर न, वाउ छोरी,
वाउ वाउ, लाइट हेर न। वाउ
यहाँबाट फोटो खिच्दा नि
वाउ।
वाउ,
एउटा रथ जस्तो रहेछ यहाँनिर पुरा। यो महाभारतको रथ त होइन नि यो?
होइन स्यान्टाको
ए स्यान्टाको रथ हो, सरी है, स्यान्टाको रथमा प्रकृति हो।
Santa baby.
प्रकृतिलाई खासै उसलाई यो रथ,
वाउ
रथ होइन
उसलाई खासै यो चराहरूसँग खेल्न मन छ है खास।
वाउ, मलाई त्यस्तो लाग्यो।
रिभर साइड मार्केटको बारेमा भन्नुपर्दाखेरि तपाईँले यहाँनिर यो मार्केटकै छेउमा चाहिँ एभन रिभर बगेको देख्न सक्नुहुन्छ। यो एभन रिभर चाहिँ पहिले चाहिँ खानाको मेन स्रोत हुन्थ्यो। किन भन्दाखेरि यो रिभरमा रहेका भनौँ न चाहिँ हाँस भए, इल माछा भयो होइन, अरू थरीका माछा, अनि यहाँ चाहिँ बर्डहरू चाहिँ भनौँ न पहिले चाहिँ यहाँ जति पनि नेटिभ हुनुहुन्थ्यो माउरीहरू, उहाँहरूको खानाको स्रोत थियो। भनेपछि खानाको मेन स्रोत नै के थियो भन्दाखेरि चाहिँ यो खोलाहरू थिए है। एभन खोला त झन् एक नम्बरमै पर्छ है इतिहास हेर्ने हो भने। त्यस कारणले यो एउटा चाहिँ खोलाले एउटा खानाको स्रोतलाई देखाएको छ भने छेउमा चाहिँ विभिन्न रेस्टुरेन्टहरूले गर्दाखेरि के देखिन्छ भन्दाखेरि यसले केही न केही हिस्टोरिकल कुराहरू चाहिँ रिफ्लेक्ट गर्छ है। तपाईँले हेर्न सक्नुहुन्छ the bridge of remembrance, यो एउटा विशाल पुल जस्तो देखिएको छ। भनौँ न यो ब्रिजले चाहिँ वर्ल्ड वार फर्स्टलाई डेडिकेट गर्छ र त्यति मात्र होइन, यसले अर्को वर्ल्ड वारलाई पनि डेडिकेट गर्छ। र चाहिँ जुन वर्ल्ड वार भनौँ न बोर्नीमा भयो, कोरियामा भयो, मलायामा भयो, भियतनाममा जति पनि चाहिँ क्यान्टरबरीमा रहेका जति पनि शहीदहरू हुनुभयो त्यो शहीदहरूको सम्झनाको लागि यो ब्रिज बनिएको हो। तर यहाँ कुरा के छ भन्दाखेरि यो ब्रिज चाहिँ हजुरको 1873मा बनिएको थियो र यो एउटा भन्न चाहिँ इन्जिनियर जसको नाम चाहिँ एडवर्ड जर्ज राइट भनौँ न, उहाँले चाहिँ यो ब्रिज बनाउने ठेक्का लिनुभएको। त्यतिखेर उहाँलाई चाहिँ पाउन्ड स्टर्लिङ 509 चाहिँ पेड गरिएको थियो र चाहिँ भन्न 1873मा बनेको यो ब्रिज ले जसलाई चाहिँ शहीदहरूको सम्झनाको लागि भन्न चाहिँ यो स्थापना भएको हो। के कुरामा प्रकृति मक्ख छ भनेदेखि यहाँ एउटा छेउमै त्यो विशाल क्रिसमस ट्री रहेछ कि यहाँनिर छेउमै। अन्त म होइन घुम्दै आइरहेको ठ्याक्क दाई दिदी अनि भाइ, हाम्रो प्यारो भाइ है, उही होइन भाइ, अस्ति टप गर्ने उही भाइ होइन
हुनुहुन्छ? के छ प्रकाशजी? के चाहिँ सन्चै हुनुहुन्छ? खुसी लाग्यो।
हाम्रो चाहिँ भनौँ न म क्राइसिसमा सुरुचोटि आउँदाखेरि पहिलोचोटि मैले दाइलाई भेटेँ हो होइन,
कहिले काहीँ टाइम हुँदा आउनु नि यसो।
हो नि, हामी कहाँसम्म
फर्स्ट एकदमै।
हो, त्यही त नि।
भेट्न त, त्यही त।
अनि दाइले चाहिँ भनौँ न हामीलाई, हामी बुढाबुढी लगाएर मजाले हामीले चाहिँ होइन चाहिँ राइस अनि त्यसपछि ल्याम्ब करी होइन मजाले त्यो दिन त्यहाँ सम्झना छ।
त्यही त।
काम जाँदाखेरि टाइम मिलियो छ।
स्कुल जान्छ नि दाइ
ए छिटो
प्ले उसमा होला नि, किन्नीमा जान्छन् होला नि।
पुरै किन्दी जान्छ।
हाई गरिदियो नमस्ते गर्दै आउँदैन
हाई गर, नमस्ते।
इङ्ग्लिस यो स्कुल पुरा स्कुल लग्ने भएर के अरे सुरु
नमस्ते गर्छ तर
बिर्सिसक्यो हो त नि।
सियु बाई भन्न थालिसक्यो।
भनिहाल्छ नि अब।
Bye bye,
त्यो त अब त्यहाँ त्यही बोलिराखेको
बाई मामुलाई by.
See you By.
ऊ त मक्ख पर्छ,
उता जाने भन्छ, उता यस्तो चराहरू डुलाउनु।
हामी जाने जाने, बाई बाई गर ल मामुलाई, बाई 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 मामु, बाई गरिदेऊ ल।
बाई।
ऊ त मक्ख छ। ल ल
ल अब
ल जा।
ल
दाइहरू यता जा र हामी यता एकछिन गर फेरि त आऊ।
ल ल हुन्छ।
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, प्रकृति कस्तो मजाले रिभर साइड मार्केट एक्सप्लोर गर्दैछ है। छोरी पबतिर चाहिँ नजाऊ ल, अहिले बेला भएको छैन, तिमी सानै छौ। ल हेर्नुहोस् दौडिरहेछ प्रकृति।
ल हिँड, डक हेर्न जाने। ल हिँड, duck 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 duck
पहिला छोरी नजन्मिनु अगाडि त खुब आइन्थ्यो नि, क्रिसमस पार्टीहरू हुन्छ कि, त्यही भएर मलाई डिस्टर्ब गर्न मन लाग्दैन कि।
आइन्थ्यो। त्यही भएर ल उता हिँड ल, ल हिँड ल।
त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो व्यस्त छ कि, सबैजना सबै व्यस्त छ हौ यो मार्केट आज पुरै। भन्न चाहिँ राति चाहिँ अझै झन् रमाइलो हुन्छ यो शनिबार र शुक्रबार चाहिँ एकदम व्यस्त हुन्छ यो। तर अहिले हामी चाहिँ यो अहिले चाहिँ हामी आज सोमबार पनि हेर्नु न क्रिसमसको समय भएको हुनाले यो मार्केट पुरै व्यस्त छ। छोरा तिमी चाहिँ लड्नु भयो। अब म है प्रकृतिलाई यहाँ एभन रिभर हो है, तपाईँलाई म एभन रिभर गाई, यो एभन रिभर रहेछ, एभन रिभर होइन है।
इल एभन रिभर, खालि एभन। त्यहाँ इल पनि देखाइदिन्छु, इल नजिक लाग्छ।
हामी यहाँनिर एभन रिभर एक्सप्लोर गर्दैछौँ। बाबा छोरी छ कि यहाँनिर है, एउटा भयो है, धेरै छ। अनि यहाँनिर अर्को दुईवटा है, तिनवटा है।
होइन, उताबाट जाँदा बरु यहाँबाट जाँदा हुन्छ।
पानी पर्न थाल्यो साथीहरू,
यो पनि हो, यो भित्रबाट यो
पानी पर्न थाल्यो साथी। होइन यहाँबाट सर एक राउन्ड घुमाउनु, त्यो जुत्ताहरू राखेको कस्तो राम्रो दामी थियो नि, अस्ति नै हामीले फोटो खिचाएको थियो नि।
त्यो त उतै हो।
यहाँबाट जाँदैछौँ है, पानी पर्न थाल्यो। मजाले घुम्ने प्लान थियो, पानी परेर चाहिँ सब चौपट।
यो हिँड्छ।
यहाँ फोटो खिच्नलाई साथीहरू व्यस्त हुनुहुन्छ है, मजाले जोडी, कपाल जोडी, युगल जोडी, जिन्दगी अब कसरी अगाडि बढाउने के गर्ने भन्ने प्लानिङ गर्दै हुनुहुन्छ होला।
छ्या भयो अर्काको त्यस्तो
यो रेलवे लिक तपाईँले देखिहाल्नुभयो गाइस, यो चाहिँ रेल चल्छ है यहाँनिर। भन्नु सिटी घुम्ने, यही सिटी सेन्टर घुम्ने, सिटी घुम्ने नि, सिटी सेन्टर घुम्ने रेल चल्छ। पानी यो सिमसिम सिमसिम पानी भइरहेछ, घाम पानी घाम पानी भइरहेछ, स्यालको बिहे हो त्यस्तै भइरहेछ है। अब अलि बिस्तारै बिस्तारै मान्छेहरूको सङ्ख्या चाहिँ कम हुँदै गइरहेछ, किनभने कति बज्यो होला, 8 कति बज्यो, 7:30 भयो,
बज्यो होला 7:30।
7:30 भयो, ठिक छ है, यस्तै छ हौ। धेरै चाहिँ पर्यटकहरू पनि आएको होला क्या मान्छेहरू है।
छ यहाँ देखाएको छु, किनकि अहिले त बढी जसो क्रिसमस मनाउनलाई आएको छ नि त।
त्यही भएर
फेरि जाडो नमनाएर यहाँ गर्मी मनाउनु आयो नि त यिनीहरू।
त्यो पनि हो। यताबाट जाउँ, यता के हो यो? हेर्न सक्नुहुन्छ रिभर साइड मार्केटभित्र छौँ हामी। मार्केट चाहिँ यो खास मार्केट चाहिँ लगभग यहाँनिर हाम्रो नेपाली
मार्केट बन्द।
ऊ त्यहाँ रहेछ।
ऊ यहीँ छ, यहीँ छ।
ए यहाँनिर हाम्रो यहाँ काठमाडौँ मोमो पनि रहेछ, यहाँनिर लेखेको काठमाडौँ मोमो, काठमाडौँ मोमो रहेछ यहाँनिर, तर बन्द भइसकेको छ। आज सोमबार हो। यहाँ चाहिँ the authentic Nepalese dumpling भनेको छ है, नेपाली डम्पलिङ पाइन्छ, मोमो पाइन्छ यहाँनिर। तर यहाँनिर बन्द छ यो आज। ल जाउँ हामी सर यो मार्केटभित्र है, के छ कसो छ भनेर आएको हो। तपाईँले हेर्न सक्नुहुन्छ।
खुला भएको चाहिँ अलिक राम्रै देखिन्छ सबै कुरा।
राम्रोसँग देखिन्थ्यो, खुला भएको भए, बन्द छ आज। पानी परिरहेछ बाहिर, अनि एकछिन यसो भित्र पसेर के भयो, उता त केही पनि छैन, सबै बन्द भइसकेको छ।
माथि छ तर
हो त, जाउँ जाउँ जाउँ। रिभर साइड मार्केटभित्र छिर्दाखेरि सबै कुरा बन्द छ। आज सोमबार आएको हो, त्यही भएर हो। अब अर्को दिनमा आउँला यहाँनिर फेरि होइन, मोमो खाने गरी। यो चाहिँ मलाई दामी लाग्यो है। पानी पर्यो, पानी पर्यो, पक्ति निराश छ, घुम्न पाएन बिचरा।
खेल्नु।
साथीहरूलाई एउटा कुरा भन्छु ल, घुम्दै थियौँ होइन, पानी पर्थ्यो, पानी परेपछि अब नानीलाई भिजाउनु भएन नि त, अनि त्यस कारणले अब हामी यहाँबाट जान लागेको। पानी परेर हामी त्यहाँबाट आयौँ। अब ग्रोसरीको सामान किनेर हामी फर्किँदैछौँ। यो ब्लग आज हामीले यहीँ अन्त्य गर्ने बेला आएको छ। पानी पर्यो अघि है, त्यहाँ अलिकति फेरि यहाँ अहिले ठिक छ क्या मौसम। धेरै मार्केट घुमाउन सकिएन, आज घुमाउने रहर थियो है। यति भन्दै म बिदा लिन चाहन्छु साथीहरू। मेरो ब्लगलाई मन पराइदिनु होला है, सब्सक्राइब गर्नु होला है, धेरै माया गर्नु होला साथीहरू। हस् त, अर्को ब्लगमा भेटौँला।